नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले शिक्षा क्षेत्रको विकासका लागि नीतिगत सुधारको खाँचो रहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा एकीकृत अखिल नेपाल शिक्षक संगठनले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले शिक्षा क्षेत्रमा नीतिगत विषयलाई समयानुकूल परिमार्जन गरे मात्र शिक्षा क्षेत्रको विकास हुने धारणा राख्नुभयो। उहाँले सामुदायिक विद्यालयका शिक्षकहरूलाई आफ्ना बालबालिका सामुदायिक विद्यालयमै भर्ना गर्न निर्देशन दिनुभयो। सामुदायिक विद्यालयको गुणस्तर वृद्धि गर्नुपर्ने भन्दै अध्यक्ष प्रचण्डले त्यसका लागि सबैले प्रतिबद्धता गर्नुपर्ने जनाउनुभयो। उहाँले निजी विद्यालयहरूका सम्बन्धमा शुल्क घटाउन दबाव सिर्जना गर्नुपर्ने भन्दै अहिले निषेध नै गरेर जान नहुने विचार व्यक्त गर्नुभयो।
त्यस्तो नीति र कार्यक्रमको पनि विकास गर्नु पर्यो जसले निजी क्षेत्रतिर बिस्तारै विद्यार्थीहरूको चाहिँ लगाव बढ्दै जाओस् र के अरे सार्वजनिक क्षेत्रतिर, सामुदायिक विद्यालयतिर र निजी क्षेत्रलाई अलि बढी थोरै उनीहरूमाथि थोरै प्रेसर क्रिएट पनि गर्न पर्यो, ताकि निजीप्रति अभिभावकको र चाहिँ विद्यार्थीहरूको रुचि थोरै घट्दै जाओस्, उता घट्दै जाओस्, उता बढ्दै जाओस् भन्ने एउटा सन्तुलनकारी नीतिद्वारा निजीलाई निषेध गरेर पनि अहिले हुँदैन। मैले अघि सुरुमै भने, सार्वजनिक, निजी र सहकारीको चाहिँ संयोजनबाट हामीले नेपाली समाजको विकासको परिकल्पना गरेका छौँ। एकले अर्कालाई निषेध गरेर त हामीले गरेको परिकल्पना पुरा हुन सक्दैन। त्यसकारण यो निजी र सार्वजनिकको चाहिँ सन्दर्भमा हामीले कम्तीमा पनि अहिले जो उच्चस्तरीय शिक्षा आयोगको तर्फबाट प्रतिवेदन तयार पार्ने, सबैको सामूहिक प्रयासबाट सबैभन्दा वस्तुवादी र वैज्ञानिक शिक्षा नीति बनाउन पहल गर्ने र त्यो लागू गर्ने क्रममा चाहिँ हामी सबैले फेरि सामुदायिक विद्यालयहरूको गुणस्तर वृद्धि गर्न, यसको भौतिक पूर्वाधारदेखि शैक्षिक गुणस्तरमा पनि हामी सबैले आफ्नो कमिटमेन्ट बढाउन जरुरी छ। र सबै शिक्षकहरू र सबै पार्टीका नेताहरू, अहिले भनिएको छ नि पार्टीका अब प्रधानमन्त्रीदेखि पार्टीका अध्यक्षसम्मलाई पनि एकजना विद्यार्थी चाहिँ भर्ना गर्ने नै भएर मलाई 5 बजे अहिले यहाँ बस्दा बस्दै शिक्षा मन्त्रीले भन्नुभयो, चितवनमा चाहिँ मैले एकजना विद्यार्थी खोजेर भर्ना गर्ने पर्ने भयो भन्दै हुनुहुन्थ्यो होइन। त्यसो भनिएको छ, ठिकै छ, त्यो त अहिलेको लागि त्यो ठिकै छ, तर त्यो आम रूपमा त त्यसले समस्या हल गर्ने होइन। आम रूपमा त हामीले नीतिगत रूपमा नै समस्याको हल खोज्नुपर्ने हुन्छ। तर मेरो भनाइको मतलब के हो भने हामी सबैले पनि सामुदायिक विद्यालयहरूको गुणस्तर वृद्धि गर्ने सँगै आफ्ना छोराछोरी होइन, आफ्ना वरिपरिकालाई पनि त्यही पढ्न लगाउने र त्यो वातावरण तपाईँ हामीले बनाऊँ।
कार्यक्रममा संगठनले सरकारले अघि सारेको विद्यार्थी भर्ना र पुस्तक अभियानलाई सहयोग गर्दै सामुदायिक विद्यालयमा विद्यार्थी आकर्षण गर्न लागि पर्ने जनाएका छन्।